भने म घर छोडेर काठमाडौँ बस्थेँ। विद्यार्थी जीवनमा तपाईँ हामी सबैले भोगेका कुरो हो। त्यतिखेर एकदमै सबैभन्दा महत्त्वपूर्ण समस्या, मुख्य समस्या भनेको चाहिँ आर्थिक मात्रै हुँदो रहेछ कि त्यो बेला, अरू केही पनि नहुने, अरू टेन्सन बिन्दास चलेकै हुन्छ जिन्दगी त, तर मेन समस्या चाहिँ पैसा मात्रै। त्रिचन्द्र कलेजमा म पढ्थेँ, कहिलेकाहीँ म मास्टर डिग्री पढ्दासम्म पनि म आर्थिक रूपमा त्रिचन्द्र कलेजबाट मैतीदेवीसम्म म हिँड्दै जान्थेँ कतिपटक। त्यस्तो अवस्थामा त्यही समयको बेला त्यो दुःखहरूकै बेलामा यो जिन्दगीदेखि अलिकति हुन्छ नि मान्छेहरू थोरै जिन्दगीदेखि अगाडि के गर्ने के गर्ने हुन्छ, त्यही बेलामा मैले लेखेको हुँ। ओके। टिप्न साथै ओइली जाने साग हो कि जिन्दगी हो, जोड घटाउ गुड ननी भाग हो कि जिन्दगी हो। जति पुरा गरे पनि सधैँ रित्तो भए जस्तो, जति पुरा गरे पनि सधैँ रित्तो भए जस्तो, असीमित त्यो चाहनाको माग हो कि जिन्दगी हो। हेर्दा राम्रो देखे पनि जिउनलाई गाह्रो पर्ने, हेर्दा राम्रो देखे पनि जिउनलाई गाह्रो पर्ने, पिरो पिरो खोर्सानीको राग हो कि जिन्दगी हो। यसका लागि त्यसका लागि भन्दै सधैँ बाँच्नुपर्ने, यसका लागि त्यसका लागि भन्दै सधैँ बाँच्नुपर्ने, विषालु त्यो विष छर्ने नाग हो कि जिन्दगी हो। 84 जुनी पार गरी जन्मिन्छ रे मान्छे यहाँ, 84 जुनी पार गरी जन्मिन्छ रे मान्छे यहाँ, हिराभन्दा अमूल्य त्यो खाग हो कि जिन्दगी हो, टिप्न साथै ओइली जाने साग हो कि जिन्दगी हो, जोड घटाउ गुण ननी भाग हो कि जिन्दगी हो। धन्यवाद।